नमस्ते, एसके सेयर हबमा तपाईहरू सबैलाई स्वागत छ। सदा झैँ आज पनि हामी सेयर बजारसँग सम्बन्धित एउटा एकदमै महत्त्वपूर्ण अपडेट लिएर आएका छौँ। आज हामी कुरा गर्दैछौँ एपोलो हाइड्रोपावर लिमिटेडको भर्खरै स्वीकृत भएको आइपिओको बारेमा। यो नयाँ लगानीको अवसरबारे जान्नुपर्ने सबै कुराहरू आउनुहोस् एक एक गरेर बुझौँ।
ल, यो नयाँ अवसरलाई राम्रोसँग बुझ्नको लागि हामी आज के के कुरामा केन्द्रित हुन्छौँ त्यो हेरौँ है त। सबैभन्दा पहिले मुख्य समाचार के हो त्यो जान्नेछौँ। त्यसपछि आइपिओको महत्त्वपूर्ण विवरण मतलब नम्बरहरूमा कुरा गर्नेछौँ। अनि यो आइपिओ पछाडि कुन कुन संस्थाहरू छन् भनेर हेर्नेछौँ र अन्त्यमा अब लगानीकर्ताहरूले के गर्ने त्यो बाटोबारे पनि छलफल गर्नेछौँ।
ल, सुरु गरौँ आजको सबैभन्दा ठूलो र महत्त्वपूर्ण खबरबाट। एपोलो हाइड्रोपावर लिमिटेडले सर्वसाधारणका लागि आफ्नो आइपिओ जारी गर्न आधिकारिक रूपमा स्वीकृति पाएको छ। यो कम्पनीको लागि त ठूलो कुरा भयो नै, हामी जस्ता नयाँ अवसर खोजिरहेका लगानीकर्ताहरूका लागि पनि एउटा राम्रो ढोका खुलेको छ।
यो महत्त्वपूर्ण स्वीकृति कहिले मिल्यो त भन्दा माघ 20 गते नियामक निकाय अर्थात् नेपाल धितोपत्र बोर्ड सिबोनले यो अनुमति दिएको हो। अब जब बाटो खुलि नै सक्यो, आउनुहोस् यस आइपिओका मुख्य अङ्कहरू के के छन् त्यतातिर लागौँ है त।
कुनै पनि लगानीको निर्णय लिनु अघि हिसाब किताब त बुझ्नै पर्यो हैन र? ल, अब यो खण्डमा हामी यो आइपिओसँग जोडिएका सबैभन्दा महत्त्वपूर्ण तथ्याङ्कहरूलाई केलाएर हेर्नेछौँ।
सबैभन्दा पहिले निष्कासनको साइज कत्रो छ? कम्पनीले बजारबाट कुल 14 करोड 10 लाख रुपियाँ बराबरको पुँजी उठाउने लक्ष्य राखेको छ। यो रकमले कम्पनीको भविष्यका योजनाहरूलाई पक्कै पनि ठूलो मद्दत गर्नेछ।
अब यो कुल रकमलाई सेयर संख्यामा हेर्ने हो भने सर्वसाधारणका लागि जम्माजम्मी 14,10,000 कित्ता सेयरहरू उपलब्ध हुनेछन्। हो, यही नै हो त्यो संख्या जसमा लगानीकर्ताहरूले आवेदन दिन सक्नेछन्।
अनि अब सबैभन्दा महत्त्वपूर्ण कुरा, मूल्य। एक कित्ता सेयरको लागि कति तिर्नुपर्छ त? यो आइपिओ अंकित मूल्य अर्थात् 100 रुपियाँमा नै जारी हुनेछ। यो त नेपालको आइपिओ बजारमा सामान्य अभ्यास नै हो।
कुनै पनि आइपिओको सफलता यसको पछाडि रहेका संस्थाहरूमा धेरै हदसम्म निर्भर गर्छ। आउनुहोस् यो प्रक्रियामा को को संलग्न छन् उनीहरूलाई पनि चिनौँ।
यहाँ तीन मुख्य खेलाडीहरू छन्। पहिलो, सेयर जारी गर्ने कम्पनी एपोलो हाइड्रोपावर आफै भइहाल्यो। दोस्रो, यो सम्पूर्ण प्रक्रियालाई नियमन गर्ने र स्वीकृति दिने निकाय नेपाल धितोपत्र बोर्ड। र तेस्रो, जसले यो आइपिओलाई हामी सर्वसाधारणसम्म ल्याइपुर्याउँछ र बिक्री प्रक्रियाको व्यवस्थापन गर्छ, त्यो हो बिक्री प्रबन्धक हिमालयन क्यापिटल लिमिटेड।
ल, स्वीकृति पनि मिल्यो, आइपिओको विवरण पनि थाहा भयो, तर अब के? लगानीकर्ताहरूको मनमा अब यही प्रश्न होला हैन त? आउनुहोस् अब अगाडिको बाटो कस्तो छ त्यसबारे कुरा गरौँ। र अब सबैले कुरिरहेको सबैभन्दा महत्त्वपूर्ण प्रश्न, आखिर यो आइपिओ सर्वसाधारणको लागि खुल्छ कहिले त? कम्पनी र बिक्री प्रबन्धकले छिट्टै नै आवेदन दिने मिति सार्वजनिक गर्नेछन्। त्यो मिति घोषणा हुने बित्तिकै हामी तपाईहरूलाई तुरन्तै जानकारी दिनेछौँ, त्यसैले हामीसँगै रहनुहोला।
एपोलो हाइड्रोपावरको आइपिओ खुल्ने मिति घोषणा हुने बित्तिकै सबैभन्दा पहिले जानकारी पाउनका लागि एसके सेयर हबलाई सब्स्क्राइब गरेर त्यो घन्टीको आइकन थिच्न नबिर्सनुहोला है। यदि यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक पनि गर्नुहोस्। धन्यवाद र ह्याप्पी इन्भेस्टिङ।
Yeah.